यसरी लेखिएको टेक्स्ट अनि नम्बरलाई कुन फर्मुलाले अलग अलग गर्ने? कुन फर्मुलाले भनिसके पछाडि फंक्सन नै युज गर्नु पर्यो। होइन, फंक्सन युज नगर्ने हो भने हामीले फ्ल्यास फिललाई युज गर्न सक्छौँ, जुन चाहिँ होम ट्याबमा अनि फिलको ग्रुपमा यहाँनिर हामीले भेट्छौँ अथवा डाटा ट्याबमा पनि हुन्छ। कन्ट्रोल ई यसको सर्टकट की हो। फंक्सनकै कुरा आएको हो, फर्मुला नै युज गर्नुपर्ने हो भने चाहिँ यसलाई कसरी हामी सेपरेट गर्न सक्छौँ, एकचोटि हेरौँ है त। सबभन्दा पहिला मैले इक्वल अनि SERCH search भन्ने मैले फंक्सन युज गरेँ यहाँबाट नम्बर भएको पोजिसन फाइन्ड आउट गर्नको लागि। फाइन्ड टेक्स्टमा कुन चाहिँ नम्बरलाई हामी सर्च गर्ने त? जुनसुकै नम्बर पनि हुन सक्छ। त्यो भएर मैले यसमा कर्ली ब्राकेटमा नम्बरहरू राखेँ 0 देखि 9 सम्मको, 0, 1, 2, 3, 4, 5, 6, 7, 8 अनि 9। यतिलाई म सर्च गर्न चाहेँ। कहाँ त? मलाई यो रेन्जमा यी नम्बरहरू सर्च गर्नुपर्नेछ। यति गरेर मैले ब्राकेट क्लोज गरेँ अनि इन्टर गरेँ भने यसले मलाई कहीँ न कहीँ सर्च गरेर यसरी एन्सर दिन्छ। यसमा इरर पनि हुन्छन्, किनभने सबै नम्बरहरू यहाँ भेटिँदैनन्। अब यसमा आएका इररहरूलाई हामी हटाउनको लागि अथवा इग्नोर गराउनको लागि हामीले A8 सँगै फेरि एम्पर्सेन्डको साइन युज गरेर अरू केही नम्बरहरू, जुन चाहिँ कुनै पनि नम्बर नछुटोस्, मैले यसमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9 अनि 0 लाई पनि इन्क्लुड गरेँ अनि इन्टर गरेँ, ताकि कुनै पनि नम्बर इरर नआओस्, कुनै पनि यसमा चाहिँ पोजिसनमा इरर नआओस्। यति गरिसके पछाडि सबभन्दा पहिलो जुन नम्बर हुन्छ त्यसको पोजिसन भनेको जहिले पनि सानो भ्यालु हुन्छ। हामी यसबाट मिनिमम भ्यालु निकाल्छौँ, MIN, त्यस पछाडि लास्टमा गएर स्मल ब्राकेट क्लोज अनि इन्टर। सबभन्दा सानो भ्यालु त्यो रेन्जमा सर्चले निकालेको भनेको पाँचौँ पोजिसन, फिफ्थ पोजिसनको हो, जुन चाहिँ 0 को भ्यालु हो। यसमा चाहे 0 होस्, चाहे 9 होस्, चाहे 8, 7 जे भए पनि यसको पोजिसन भनेको जहिले पनि सानो हुन्छ। अब हामी के गर्छौँ, यसबाट लेफ्टतिरबाट डेटा एक्सट्र्याक्ट गर्छौँ, इक्वल LEFT left, त्यस पछाडि मलाई टेक्स्ट निकाल्नु पर्नेछ यहाँको, त्यस पछाडि कमा र नम्बर अफ क्यारेक्टर भनेको ठाउँमा यही नै। यसले के गर्छ, पाँचौँ पोजिसन दिन्छ, 1, 2, 3, 4, 5, तर मलाई चौथो पोजिसन 5 भन्दा अगाडिसम्मको मलाई निकाल्नु पर्ने हो। त्यो भएर लास्टमा गएर -1 भने मैले नम्बर अफ क्यारेक्टरमा, त्यस पछाडि ब्राकेट क्लोज अनि इन्टर। यसरी हामीले अगाडिको टेक्स्ट चाहिँ निकाल्न पायौँ। अब त्यस्तै गरेर नम्बर पनि निकाल्नु पर्यो भने हामीले सेम यही तरिका नै युज गर्ने हो, तर यसमा थोरै हामी अर्को फङ्सन युज गर्नुपर्ने हुन्छ। जस्तै मैले यसलाई कपी गरिरहेँ र यहाँनिर हामी लेफ्टतिरबाट होइन कि राइटतिरबाट निकाल्ने भन्नुपर्ने हुन्छ। कन्ट्रोल भी, लेफ्ट होइन, मलाई राइटतिरबाट नम्बर निकाल्नु पर्नेछ, RIGHT right, र राइटमा हामी यही नै टेक्स्ट युज गर्छौँ ए को 8 मा भएको, र नम्बर अफ क्यारेक्टर भनेको कति त, यो 5 को पोजिसन यसले दिन्छ, 5 सम्म निकाल्ने भन्ने होइन। हामीले चाहिँ टोटल लेन्थमा यहाँसम्मको पोजिसनलाई माइनस गर्ने हो अनि राइटतिर जे आउँछ त्यही नै हामीले निकाल्ने हो। भने पछाडि मैले यसमा अगाडिपट्टि गएर सबभन्दा पहिला लेन भन्ने फङ्सन युज गरेँ ताकि यसको लेन्थ निकाल्न पाइयोस्। लेनले टोटल लेन्थ निकाल्छ र त्यसमा हामी माइनस गर्न चाह्यौँ मिनले निकालेको जुन एन्सर हो त्यो। मिनले 5 निकाल्छ, अघि नै हामीले हेरिसक्यौँ। टोटल लेन्थमा हामीले 5 माइनस गरेर मात्रै नहुने भयो। यसलाई मैले हटाइदिएँ, यो मैले यसलाई बन्द गरेँ र यहाँनिर हाम्रो सर्चको एउटा बन्द भयो, त्यस पछाडि अर्को मिनको बन्द भयो, ठिक छ, र अर्को चाहिँ हाम्रो यसको राइटको बन्द भयो, ठिकै छ। र यसमा हामीले चाहिँ टोटल 5 माइनस गर्दाखेरि टोटल 5 गऱ्यौँ भने चाहिँ 1, 2, 3, 4, 5 यहाँसम्म हुन्छ। त्यो कारणले अलिकति मिलेन। हामी यहाँ लास्टमा गएर प्लस 1 गरिदिन्छौँ ताकि 1 अझ एक्स्ट्रा होस्, यहाँसम्मको निकालियोस्। मैले कन्ट्रोल इन्टर गरेँ, हामीले यहाँबाट नम्बर एक्सट्र्याक्ट गरायौँ। यदि अब यसमा हामीले कुनै अर्को नेम जस्तै SHYAM Shyam अनि मानौ कुनै पनि नम्बर 4578 अथवा अर्को कुनै मैले नम्बर थपेँ र अब यहाँनिर हामी यही फर्मुला फिल डाउन गर्छौँ कन्ट्रोल डी बाट। बस हामीले टेक्स्ट अनि नम्बरलाई एक्सट्र्याक्ट गरायौँ। If you found this helpful, don't forget to like, share and follow for more Excel tutorials.